जेएफटी बेसिकको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई इरोदोरी एलिमेन्ट्री 1 A2 को लेसन 1 को ग्रामरलाई नेपालीमा सजिलो तरिकाले लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यो भिडियो एकदमै हेल्पफुल रहनेछ भन्ने। लेसन 1 को ग्रामरमा सबैभन्दा पहिले रहेको छ जापानी भाषामा चाहिँ बोल्ने तरिका है। जापानी भाषामा चाहिँ बोल्ने दुईवटा तरिका रहेका छन्। एउटा रहेको छ तेइनेताई अर्थात् नम्र शैली, अर्को रहेको छ फुचुताई अर्थात् साधारण शैली है। दुईवटा शैलीमा चाहिँ हामीले जापानी भाषा बोल्ने गर्छौँ। एउटा चाहिँ नम्र शैली, अर्को चाहिँ साधारण शैली। सबैभन्दा पहिले चाहिँ हामी नम्र शैलीको बारेमा जानौँ। नम्र शैलीको वाक्यमा चाहिँ के के कुराहरू हुन्छ त? नम्र शैलीको वाक्यको अन्तिममा देश वा मास आउँछ। यो आफूभन्दा ठुला, अपरिचित वा कार्यालयका मान्छेसँग आदर गरेर बोल्दा चाहिँ प्रयोग गरिन्छ। हाम्रो चाहिँ नम्र शैलीको वाक्यमा के हुँदो रहेछ त? अन्तिममा देश र मास आउँछ। यो चाहिँ आफूभन्दा ठुला, अपरिचित वा कार्यालयका मान्छेसँग चाहिँ आदर गरेर बोल्दा चाहिँ प्रयोग गर्ने गरिन्छ। एउटा इक्जाम्पल हेरौँ। ओ हिसासी बुरी देश ओगेन्की देशका, ओ हिसासी बुरी देश ओगेन्की देशका भनेको चाहिँ धेरै समयपछि भेट भयो, सन्चै हुनुहुन्छ भनेको है। यो वाक्यमा चाहिँ हाम्रो देश आएको छ है। ओ हिसासी बुरी देश, यो चाहिँ यहाँनिर देश आएको हुनाले चाहिँ यो वाक्य चाहिँ नम्र शैलीको वाक्य हो है। अब चाहिँ हामी लागौँ साधारण शैलीतर्फ। साधारण शैलीको वाक्यमा के हुन्छ त? यो शैलीको वाक्यको अन्त्यमा चाहिँ देश वा मासको प्रयोग हुँदैन। यो आफ्नो परिवार, नजिकका साथीभाइ वा आफूभन्दा सानासँग बोल्दा चाहिँ प्रयोग गरिन्छ। हाम्रो चाहिँ साधारण शैली भनेको चाहिँ नम्र शैलीको ठ्याक्कै उल्टो है। नम्र शैलीको वाक्यको अन्तिममा देश र मासको प्रयोग हुन्छ भनेका थियौँ भने हाम्रो चाहिँ साधारण शैलीको वाक्यमा देश र मासको प्रयोग भएको हुँदैन। यो परिवार, नजिकका साथीभाइ वा आफूभन्दा चाहिँ सानासँग बोल्दा चाहिँ प्रयोग गर्ने गरिन्छ। यहाँनिर चाहिँ एउटा इक्जाम्पल हेरौँ। हिसासी बुरी गेन्की, हिसासी बुरी गेन्की भनेको चाहिँ धेरै समयपछि भेट भयो, सन्चै छौ भनेको। यो वाक्यमा चाहिँ देश र मासको प्रयोग भएको छैन, त्यसैले चाहिँ यो साधारण शैलीको वाक्य रहेको छ है। त्यसै गरी अर्को रहेको छ किखान्नी नारीमास। किखान्नी नारीमासको प्रयोग चाहिँ कहाँ हुन्छ त? यसको बारेमा थोरै जानौँ। तपाईँले कुनै काम गर्न थालेको वा कतै बस्न थालेको कति समय भयो भनेर बताउनु पर्दा चाहिँ यसको प्रयोग हुन्छ। यसको प्रयोग कहाँ हुँदो रहेछ त? तपाईँले चाहिँ कुनै काम गर्न थालेको वा कतै बस्न थालेको चाहिँ कति समय भयो भनेर चाहिँ बताउनु पर्दा चाहिँ यसको प्रयोग गरिन्छ। यसको चाहिँ रुल्स अथवा स्ट्रक्चरको बारेमा जानौँ। समय अवधि प्लस नि नारीमास, समय अवधि प्लस नि नारीमास हुन्छ है। हामी चाहिँ एउटा इक्जाम्पल हेरौँ। निहोन नि किते इचिनेन नि नारीमास, निहोन नि किते इचिनेन नि नारीमास भनेको चाहिँ जापान आएको एक वर्ष भयो भनेको है। त्यसै गरी अर्को रहेको छ सिगोतो हाजिमेते सानखागेचु नि नारीमास, सिगोतो हाजिमेते सानखागेचु नि नारीमास भनेको चाहिँ काम सुरु भएको चाहिँ 3 महिना भयो भनेको है। हामीले चाहिँ अघि के भनेका थियौँ त? कुनै काम सुरु गरेको अथवा कतै बस्न थालेको चाहिँ कति समय भयो भनेर चाहिँ बताउनु पर्दा नि नारीमासको प्रयोग हुन्छ भनेका थियौँ। यहाँ चाहिँ दुईवटा इक्जाम्पल दिएँ, तपाईँहरू चाहिँ क्लियर भइसक्नुभयो होला भन्ने आशा राखेको छु। त्यसै गरी अर्को रहेको छ जितेन्नी किमासिता, जितेन्नी किमासिता। यसको चाहिँ प्रयोग कहाँ हुन्छ त? यसको बारेमा थोरै जानौँ। तपाईँले कुनै निश्चित महिना वा वर्षमा आउनु भएको हो भनेर भर्खरै बितेको समय चाहिँ तोक्न यसको प्रयोग गरिन्छ। तपाईँ चाहिँ कुनै निश्चित महिना वा वर्षमा आउनुभएको हो भनेर भर्खरै बितेको समय तोक्न चाहिँ यसको प्रयोग गरिन्छ। यसको स्ट्रक्चर अथवा रुल्सको बारेमा जानौँ। निश्चित समय प्लस नि किमासिता है। यसमा चाहिँ निश्चित समय प्लस नि किमासिता हुन्छ है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। यहाँनिर चाहिँ हामी एउटा इक्जाम्पल हेरौँ। क्यौनेन नो कुगाचु नि किमासिता, क्यौनेन नो कुगाचु नि किमासिता भनेको चाहिँ म गएको वर्षको सेप्टेम्बरमा आएको हुँ भनेको है। क्यौनेन नो कुगाचु नि किमासिता भनेको चाहिँ म गएको वर्षको चाहिँ सेप्टेम्बरमा आएको हुँ भनेको छ। यहाँनिर चाहिँ अब हामी के एउटा नोट हेरौँ है। एउटा नोट राखेको छु, यो कुरा एकदमै इम्पोर्टेन्ट छ, त्यसैले नोटलाई चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। क्यौनेन गत वर्ष, सेनगेचु गत महिना, सेन्स्यु गत हप्ता जस्ता शब्दको पछाडि नि पार्टिकल लाग्दैन। तपाईँहरूले चाहिँ याद गर्नुहोला है। क्यौनेन गत वर्ष, सेनगेचु गत महिना, सेन्स्यु गत हप्ता जस्ता शब्दको पछाडि चाहिँ नि पार्टिकल लाग्दैन है। तपाईँहरूले एकदमै ध्यान दिनुहोला। नि पार्टिकल चाहिँ क्यौनेन गत वर्ष, सेनगेचु गत महिना, सेन्स्यु गत हप्ता जस्ता शब्दको पछाडि चाहिँ लाग्दैन है। त्यसै गरी अर्को रहेको छ भितेइमास। भितेइमासको प्रयोग चाहिँ कहाँ हुन्छ त? यसको बारेमा थोरै जानौँ। तपाईँ हाल के गर्दै हुनुहुन्छ, कुन पेसामा हुनुहुन्छ वा के अध्ययन गर्दै हुनुहुन्छ? कन्टिन्युस अवस्था भन्नका लागि चाहिँ भर्बको ते फर्मसँग इमास जोडिन्छ। यसको चाहिँ प्रयोग कहाँ हुँदो रहेछ त? तपाईँ हाल के गर्दै हुनुहुन्छ, कुन पेसामा हुनुहुन्छ, के अध्ययन गर्दै हुनुहुन्छ। कन्टिन्युस अवस्था भन्नका लागि चाहिँ भर्बको ते फर्मसँग चाहिँ इमास जोडिन्छ। बोलचालमा चाहिँ यसलाई छोटकरीमा चाहिँ तेमास पनि भनिन्छ है। बोलचालमा छोटकरीमा चाहिँ तेमास पनि भन्ने गरिन्छ। यहाँनिर चाहिँ इक्जाम्पल हेरौँ। हाताराइतेमास। हाताराइतेमास भनेको चाहिँ म काम गरिरहेको छु। यो चाहिँ कन्टिन्युस अवस्था है, काम गरिरहेको अवस्थामा प्रयोग भएको छ हाताराइतेमास। त्यसै गरी अर्को रहेको छ खाइगो नो सिगोतो ओ सितेइमास। खाइगो नो सिगोतो ओ सितेइमास भनेको चाहिँ म केयर गिभरको काम चाहिँ गरिरहेको छु अथवा गर्छु भनेको है। त्यसै गरी अर्को रहेको छ निहोङ्गो ओ बेन्क्यौ सितेइमास। निहोङ्गो ओ बेन्क्यौ सितेइमास भनेको चाहिँ म जापानी भाषा पढ्दैछु अथवा पढिरहेको छु भनेको है। यो चाहिँ कन्टिन्युस अवस्था जनाउनलाई चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ हामीले अघि भनेका थियौँ। मैले चाहिँ तीनवटा उदाहरणबाट चाहिँ यो स्ट्रक्चरलाई चाहिँ तपाईँहरू सामु क्लियर पारिसकेको छु। आशा छ तपाईँहरू चाहिँ यसबारेमा क्लियर भइसक्नु भएको छ भन्ने। मैले चाहिँ तपाईँहरू सामु लेसन 1 को सम्पूर्ण ग्रामरलाई नेपालीमा सजिलो तरिकाले राखिसकेको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला।